दर्शकवृन्द नमस्कार। एकाएक ओली र देउवामाथि कडा प्रहार। दर्शकवृन्द, राष्ट्रिय हितमा मौन बस्ने ओली देउवा सत्ता टिकाउन जे पनि गर्छन्, भीम रावलको कडा प्रहार। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे आयो समर्थक र शुभचिन्तकलाई निकै ठुलो खुसीको खबर। दर्शकवृन्द, जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालतमा रवि लामिछानेको निवेदन। निवेदनमा के छ त आउनु, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, जसपाले दुईजना मन्त्रीलाई फिर्ता बोलाउने, ओली सरकारलाई फेरि अर्को झड्का, आखिर किन बोलाउँदैछ त आउनु, यसमा पनि विशेष खबर छ। आयोगले निर्धारण गरे रूपन्देही 3 को उपनिर्वाचनमा सहभागी हुने दललाई निर्वाचन चिन्ह। दर्शकवृन्द, बक्यौता नपाएपछि उखु बोकेरै आन्दोलन उत्रिए उखु किसान। दर्शकवृन्द, क्रमशः गैर नाफामूलक बनाउने शब्द विधेयकबाट हटाउन निजी विद्यालय सञ्चालकको दौडधुप। दर्शकवृन्द, एक वर्षमै भित्रियो 17 खरब 23 अरब रेमिटान्स। राज्य व्यवस्था समितिको सभापतिबारे काङ्ग्रेससँग वार्तामा सभामुख देवराज घिमिरे। दर्शकवृन्द, प्रधानमन्त्री ओली र भियतनामकी उपराष्ट्रपति सुआनबीच भेटवार्ता। एमाले वडा अध्यक्षमाथि आक्रमण, गृहमन्त्री समक्ष योगेश भट्टराईले गरे कारबाहीको माग। ओलीले भने देउवा तयार नहुँदा मन्त्री फेर्न सकिन, भदौ दोस्रो सातासम्म कुरौँ। दर्शकवृन्द, ताप्लेजुङमा वडा अध्यक्षमाथि कुटपिट, मन्त्रीको समर्थकमाथि आरोप। दर्शकवृन्द, यता तीजका दिन कडा बन्दै ट्राफिक नियम, पशुपतिमा पार्किङका लागि तोकियो यी स्थान र रुबीलाई भारत लगेर हत्या गरेको आशंका, सुटकेसभित्र शव देख्दा प्रहरी नै आत्तिए। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेले रूपन्देही जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालत निवेदन दिएका छन्। जिल्ला अदालत रूपन्देहीका न्यायाधीश नारायण प्रसाद सापकोटाको इजलासले लामिछानेले बिगो जम्मा गर्दा पनि रिहा गर्न अस्वीकार गरेपछि रवि उच्च अदालत गएका हुन्। जिल्ला अदालतको कुनै पनि आदेश चित्त नबुझे त्यस विरुद्ध उच्च अदालत जान पाइने कानुनी व्यवस्था रहेको छ। दर्शकवृन्द, लामिछानेले बुटवल सुप्रिम सहकारी ठगी तथा सङ्गठित अपराध सम्बन्धी मुद्दाको बिगो दावीबाट छुटकारा दिलाई थुना मुक्त गर्न मागसहित निवेदन दिएका थिए। उक्त निवेदनमा साउन 26 गते जिल्ला अदालतले माग बमोजिम नहुने भनेको थियो। लामिछानेले सहकारी रकम हिनामिना गरेको भनेको बिगो दाबी बराबरको ब्याङ्क ग्यारेन्टी बुझाइसकेकाले यो मुद्दाबाट छुटकारा दिलाई थुना मुक्त गर्न माग गरेका छन्। उनले अदालतमा 2,74,84,000 रुपियाँको ब्याङ्क ग्यारेन्टी निवेदनसँगै बुझाइसकेका छन्। लामिछानेले आफ्नो भागको बिगो बराबरको रकम दाखिला गरिसकेकाले रिहा गर्न माग गर्दै जिल्ला अदालत रूपन्देहीमा गत साउन 19 गते निवेदन दिएका थिए। सुप्रिम सहकारी ठगी प्रकरण गत चैत 22 गते उच्च अदालत तुलसीपुरको बुटोल इजलासले लामिछानेलाई पूर्वपक्षका लागि थुना पठाउने आदेश दिएको थियो। सर्वोच्च अदालतले पनि उच्च अदालतकै आदेश सदर गरेको थियो। उनी हाल ललितपुरको नक्खु कारागारमा रहेका छन्। उनका विरुद्ध कास्की, काठमाडौँ, चितवन र पर्सामा पनि सहकारी ठगीका मुद्दा छन्। कास्कीमा सहकारी ठगी र सङ्गठित अपराधका अलावा सम्पत्ति शुद्धिकरण मुद्दा पनि दायर भएको छ। सम्पत्ति शुद्धिकरण मुद्दाका कारण उनको सांसद पद पनि निलम्बनमा परेको छ। दर्शकवृन्द, रविले बिगो रकम नै बुझाइसकेपछि अब उनलाई थुनामै राखिरहनु न्यायोचित नहुने भन्दै संसददेखि विभिन्न वरिष्ठ कानुनविद र संविधानहरूले धारणा व्यक्त गरिरहेका छन्। रवि विरुद्धको अभियोग पनि वित्तीय कारोबारसँग सम्बन्धित भएकाले यो जमानत योग्य हुने उनीहरूको तर्क रहेको छ। अब हेर्न बाँकी छ दर्शकवृन्द, रवि बाहिरै आएर मुद्दा लड्छन् कि फेरि कारागारमै बस्न पर्ने हो, यो भनी हेर्न अझै बाँकी रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेको पूर्व नेता डाक्टर भीम रावलले देशका प्रमुख राजनीतिक दलका शीर्ष नेताहरू सत्ता स्वार्थले जे पनि गर्न तयार रहेको भन्दै उनीहरूको कार्यशैलीप्रति कडा आलोचना गरेका छन्। उनले सत्ता र पदका लागि जस्तो सुकै कदम चाल्ने तर राष्ट्रियताको सवालमा मौन बस्ने प्रवृत्तिले देशलाई कमजोर बनाएको बताएका छन्। आइतबार काठमाडौँ आयोजित एक कार्यक्रमपछि सञ्चारकर्मीसँग कुरा गर्दै डाक्टर रावलले हालै देखिएका राजनीतिक घटनाक्रमलाई लक्षित गर्दै आछामी उखान पोहोर मरी सासु अहिले आए आँसुको संज्ञा दिएका छन्। उनले भने उपसभामुखले त्यसरी पत्र पठाएको भने तत्काल छानबिन हुनुपर्छ भन्न मैले त्यति बेलै आवाज उठाएको हुँ। त्यति बेला सत्तामा यिनै व्यक्तिहरू थिए, किन छानबिन गरेनन्? अहिले आएर संवैधानिक परिषदमा आफ्नो बहुमत नहुने र भागबण्डा गर्न नपाइने भएपछि मात्रै विरोध गर्नुको के अर्थ भन्दै उनले प्रश्न गरेका छन्। डाक्टर रावलले यस्ता गतिविधिले केवल सत्तामा रहिरहने पद लोलुप, सत्तामुखी र स्वार्थी चिन्तन उपज भएको पनि टिप्पणी समेत गरेका छन्। उनले केपी शर्मा ओली र शेरबहादुर देउवा लगायतका नेताहरूको गठबन्धनले आफ्नो सत्ता टिकाउनले जे पनि गर्ने तर राष्ट्रिय हितका विषयमा मौन बस्ने गरेको आरोप लगाएका छन्। दर्शकवृन्द, विपक्षी दलहरूको भूमिकामाथि पनि प्रश्न उठाउँदै उनले भने, सरकारले बहुमतको दममा देखायो भने गीत गाएर मात्र केही हुँदैन। नागरिकता विधेयक पारित हुँदा, जलविद्युत विदेशी सुरक्षाकर्मीलाई ढोका खोल्दा र भूमि सुधारलाई कुल्चिने ऐन आउँदा खै बोलेको, खै संसदमा सशक्त उपस्थित भएको? उनले सांसदहरूले खाली पानामा हस्ताक्षर गराएर उनीहरूको सार्वभौम अधिकारलाई पङ्गु बनाउने काम भइसकेको बताउँदै विपक्षी दलहरूले यी गम्भीर विषयमा सशक्त रूपमा आवाज उठाउन नसकेको समेत उनले आरोप लगाएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीले आफ्ना दुईजना मन्त्रीलाई फिर्ता बोलाउने भएको छ। पार्टीको यसअघि बसेको बैठकले सो निर्णय गरेको हो। दर्शकवृन्द, सो निर्णयबारे प्रधानमन्त्री कार्यालय समेत जानकारी गराइसक्यो। उक्त पार्टीको उपाध्यक्ष परशुराम बस्नेतले जानकारी दिएका छन्। बैठकले अर्का दुईजना मन्त्रीलाई मन्त्रीमा पठाउने निर्णय गरेको समेत उनले बताएका छन्। सरकार मन्त्री रहेका प्रदीप यादव र नवल किशोर शाहलाई फिर्ता बोलाउन डाक्टर वीरेन्द्र महतो र रन्जु झालाई मन्त्रीमा पठाउने निर्णय भएको उनले बताएका छन्। उनले भने, सरकारमा हाम्रो पार्टीबाट मन्त्री रहनुभएका दुवैजना मन्त्रीले भदौ 11 गतेदेखि राजीनामा दिनुहुन्छ। त्यसपछि नाम सिफारिस भएका दुईजना नयाँ मन्त्री सरकारमा सहभागी हुनुहुनेछ। सो पार्टीले एक वर्षको लागि प्रदीप यादव र नवल किशोर शाहलाई सरकारमा पठाएको थियो। उनीहरू एक वर्षभन्दा बढी सरकारमा रहिसकेका छन्। दर्शकवृन्द, उपेन्द्र यादव नेतृत्वको जसपा नेपालबाट अलग भएर जसपा गठन भएपछि सरकारमा जाने बेला रन्जु झा ठाकुरको नाम पनि बिना विभागीय मन्त्रीमा सिफारिस भएको थियो, तर उनी बिना विभागीय मन्त्रीमा नजाने बरु एक वर्ष कुर्ने भनेकी थिइन्। त्यस्तै यसअघि जसपा नेपाल सरकारमा रहेको बेला डाक्टर वीरेन्द्र महतो वन मन्त्री भएका थिए। दर्शकवृन्द, यता प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यक्षमता राम्रो नभएका मन्त्री फेर्ने खोजेको धेरै समय भए पनि सत्ता सहयात्री दल नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले नचाहेकोले ढिला भएको बताएका छन्। आफ्ना दुई मन्त्री फिर्ता बोलाई नयाँ नियुक्तिका लागि नाम लिएर बालुवाटार पुगेका जनता समाजवादी पार्टी जसपाका अध्यक्ष अशोक राईसँग ओलीले देउवा तयार नभएकैले मन्त्री फेरबदल रोकिएको दावी गरे। ओलीले भनेको कुरा राईले आफ्ना पार्टीले नेतालाई ब्रिफिङ गरेका छन्। ओली सरकारमा जसपाबाट अहिले प्रदीप यादव खानपानी मन्त्री, नवल किशोर शाह महिला बालबालिका तथा सामाजिक सुरक्षा मन्त्री छन्। जसपाले उनीहरू दुवैलाई फिर्ता बोलाएर खानपानी वीरेन्द्र महतो र महिला बालबालिकामा रन्जु ठाकुरलाई पठाउने निर्णय गरेको छ। दर्शकवृन्द, जसपा पदाधिकारी बैठकले मन्त्री हेरफेर गर्ने निर्णय गर्दै नाम चयन गर्ने जिम्मा अध्यक्ष राईलाई दिएको थियो। सोही अनुसार नाम सूची बोकेर गत साता बालुवाटार पुगेका अध्यक्ष राईलाई प्रधानमन्त्री ओलीले कम्तीमा भदौ दोस्रो हप्तासम्म पर्खिन भनेका छन्। दर्शकवृन्द, निर्वाचन आयोगले रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3 मा हुने प्रतिनिधि सभा सदस्य उपनिर्वाचनमा भाग लिने 26 राजनीतिक दललाई निर्वाचन चिन्ह निर्धारण गरेको छ। आयोगको राजपत्रमा सूचना प्रकाशित गर्दै आगामी कार्तिक 17 गते सोमबारका दिन तय भएको उपनिर्वाचन सहभागी हुनका लागि आयोगमा दर्ता भएका 26 राजनीतिक दललाई निर्वाचन चिन्ह निर्धारण गरेको छ। नेपालको संविधान धारा 271 तथा राजनीतिक दल सम्बन्धी ऐन 2073 दफा 48 बमोजिम निर्वाचन आयोगले उपनिर्वाचन प्रयोजनका लागि विभिन्न राजनीतिक दललाई दर्ता गरी निर्वाचन चिन्ह निर्धारण गरेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 दफा 31 को उपदफा 1 अनुसार दललाई निर्वाचन चिन्ह प्रदान गरिएको आयोगका सचिव महादेव पन्थीले जानकारी दिएका छन्। दर्शकवृन्द, राजपत्रमा प्रकाशित सूचना अनुसार उपनिर्वाचन दर्ता भएका प्रमुख दल र उनीहरूले प्राप्त गरेका निर्वाचन चिन्हमा नेकपा एमालेलाई सूर्य, नेपाली काङ्ग्रेस रुख, नेकपा माओवादी केन्द्र गोलाकारभित्रको हँसिया हतौडा, राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई घन्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई हलो, जनमत पार्टीलाई लाउड स्पिकर, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले कलम चिन्ह निर्धारण गरेको छ। यस्तै राष्ट्रिय जनमोर्चालाई गिलास, बङ्गाल नेसनल अर्गनाइजेसनलाई कुखुराको भाले, नेपालका लागि नेपाली पार्टीलाई गोलाकारभित्र शङ्ख, राष्ट्रिय मुक्ति आन्दोलन नेपाललाई षटकोण, जनता समाजवादी पार्टी जसपालाई गोलाकारभित्र मुठी निर्वाचन चिन्ह निर्धारण गरेको छ। आयोगले अन्य दर्ता भएका दललाई पनि निर्वाचन चिन्ह प्रदान गरेको छ, जसमा जन प्रजातान्त्रिक पार्टी नेपाललाई गैँडा, नेपाल जनमुक्ति पार्टीलाई घर, हाम्रो नेपाली पार्टीलाई लौरो र बहुजन शक्ति पार्टीलाई जग निर्वाचन चिन्ह निर्धारण गरेको जनाएको छ।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। अखु उत्पादक महासङ्घ नेपालले गत आर्थिक वर्ष 2081-82 को उखुको बक्यौता अनुदान रकम प्रति क्विन्टल 70 रुपियाँको दरले भुक्तानी गर्न माग गर्दै माइतीघरमा आन्दोलन सुरु गरेको छ। किसानहरू अखु नै बोकेर सडकमा धरना बसेका छन्। आफ्ना माग समाधान नभएसम्म माइतीघर मण्डल धरना र विरोध कार्यक्रम जारी राख्ने उनीहरूको भनाइ छ। अनुदान निरन्तरताको माग गर्दै 13 जिल्लाका अगुवा किसानहरू माइतीघर मण्डलमा भेला भएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। विद्यालय शिक्षा विधेयकबाट कर्मचारी गैर नाफामूलक शब्द हटाउन निजी विद्यालय सञ्चालकहरू लागि परेका छन्। शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिबाट संसदमा पेश भएको विधेयकबाट कर्मचारी गैर नाफामूलक बनाउने भन्ने शब्द हटाउन लागि परेको हो। विद्यालय बन्द गर्ने सहितको आन्दोलन घोषणा गरेका प्याप्सन, एन प्याप्सन, इसान र अपेनले विधेयक सच्याउन दबाब दिइरहेका छन्। कम्पनीमा सञ्चालन गरेर कसरी गैर नाफामूलक हुन्छ, प्याप्सन अध्यक्ष कृष्ण अधिकारीले प्रश्न गरेका छन्। विद्यालय सञ्चालन गर्दा लोक कल्याणकारी र सेवामूलक रूपमा सञ्चालन गर्नुपर्ने भन्दै शिक्षा समितिले निजी विद्यालय क्रमशः गैर नाफामूलक बनाउने पारित गरेको थियो। यसको विरोधमा निजी विद्यालय सञ्चालक आन्दोलित भएका छन्। निजी विद्यालय सञ्चालकहरूले भदौ 12मा विद्यालय बन्द गर्ने घोषणा समेत गरेका छन्। दर्शकवृन्द, आन्दोलन कार्यक्रमबाट ब्याक भएका छैनौँ, एन प्याप्सन अध्यक्ष सुभाष न्यौपानेको भनाइरहेको छ। निजी विद्यालयहरूले पूर्ण छात्रवृत्तिमा पनि असन्तुष्टि जनाएका छन्। समितिबाट पारित भएको विधेयकमा अति विपन्न र गरिबलाई 3% पूर्ण छात्रवृत्तिको व्यवस्था गरिएको छ। पूर्ण छात्रवृत्ति, आवास र पोसाक सुविधा दिन नसकिने निजी विद्यालयहरूको भनाइ छ। आन्दोलनसँगै अनौपचारिक वार्ता पनि जारी राखेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। एक वर्षमा 17 खरबभन्दा बढी विश्लेषण रेमिट्यान्स नेपाल भित्रिएको छ। आर्थिक वर्ष 2081-82मा रेमिट्यान्स आप्रवाह 19.2% वृद्धि भई 17 खरब 23 अरब 27 करोड पुगेको भित्रिएको हो। नेपाल राष्ट्र ब्याङ्क अनुसार गएको असार महिनामा मात्र रेमिट्यान्स अप्रवाह 1 खरब 89 अरब 11 करोड भएको छ। अघिल्लो वर्षको सोही महिनाको यस्तो अप्रवाह 1 खरब 17 अरब 78 करोड रहेको थियो। गत वर्ष अमेरिकी डलर विश्लेषण आप्रवाह 16.3% वृद्धि भई 12 अरब 64 करोड पुगेको छ। अघिल्लो वर्षमा यस्तो आप्रवाह 14.5%ले बढेको थियो। दर्शकवृन्द, यस अवधिमा खुद द्वितीय आय खुद ट्रान्सफर 18 खरब 74 अरब 23 करोड पुगेको छ। अघिल्लो वर्ष यस्तो आय 15 खरब 71 अरब 24 करोड रहेको थियो। गत वर्षको वैदेशिक रोजगारीको लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ लिने नेपालीको सङ्ख्या 5,05,957 र पुनः श्रम स्वीकृति लिनेको सङ्ख्या 3,33,309 रहेको छ। अघिल्लो वर्ष यस्तो सङ्ख्या क्रमशः 4,60,102 र 2,81,195 रहेको थियो। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिको निर्वाचन प्रक्रियाबारे सत्तारूढ दल नेपाली काङ्ग्रेससँग सभामुख देवराज घिमिरेले छलफल गरेका छन्। प्रतिनिधि सभा नियमावली अनुसार राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिको निर्वाचन तालिका सार्वजनिक गर्नुपर्ने अन्तिम दिन हो। सोही बाध्यतालाई ख्याल गर्दै सभामुख घिमिरेले विगतमा केही दिनदेखि निरन्तर छलफल गरिरहेका छन्। आज बिहान पनि काङ्ग्रेस प्रमुख सचेतक श्याम घिमिरेसँग सभामुख घिमिरेले छलफल गरेका थिए। अहिले पुग्न उनीहरू सिंहदरबारमा छलफल गरिरहेका छन्। सभामुखको कार्यक्रममा प्रमुख सचेतक घिमिरेसहित सांसद दिलेन्द्र बडु पनि सभामुख घिमिरेसँग छलफलमा जुटेका छन्। गत शुक्रबार प्रतिनिधि सभाको बैठक लगत्तै सभामुख घिमिरेले नेकपा एमालेका मुख्य सचेतक महेश वार्ता र नेपाली काङ्ग्रेस प्रमुख सचेतक श्यामकुमार घिमिरेसँग एक्ला एक्लै र संयुक्त छलफल गरेका थिए। सभामुख घिमिरेले गृहमन्त्री रमेश लेखकसँग समेत छलफल गरेका थिए। यो समितिको सभापति पद गत साउन 28 गतेदेखि रिक्त छ। सभापति पद रिक्त भएको 15 दिनभित्र निर्वाचन गरिसक्नुपर्ने कानुनी व्यवस्था रहेको छ। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओली र भियतनामकी उपराष्ट्रपति भो थी आन सुआन बीच भेटवार्ता भएको छ। आइतबार सिंहदरबारमा भएको भेटवार्तामा दुई देशबीचको द्विपक्षीय सम्बन्ध, सहयोगका सम्भावित क्षेत्र र आपसी हितका विषयमा विचार विमर्श भएको जनाइएको छ। नेपाल भियतनाम कूटनीतिक सम्बन्ध स्थापनाको 50 वर्ष पुरा भएको अवसरमा उपराष्ट्रपति रामसाय प्रसाद यादवको निमन्त्रण भियतनामका उपराष्ट्रपति सुआन शुक्रबार नेपाल आएकी हुन्। उनले आज उपराष्ट्रपति रामसाय प्रसाद यादवसँग पनि भेट गरिसकेकी छन्। उपराष्ट्रपति सुआन भ्रमण पुरा गरेर सोमबार स्वदेश फर्किने तालिका रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। ताप्लेजुङको 8 राई त्रिवेणी गाउँपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष तथा नेकपा एमाले ताप्लेजुङ जिल्ला कमिटीका सदस्य टेकेन्द्र सेन्दाङमाथि भएको आक्रमणप्रति नेता योगेश भट्टराईले गम्भीर आपत्ति जनाएका छन्। भट्टराईले आज गृह मन्त्रालय पत्र पठाई आक्रमणमा संलग्न व्यक्तिहरूलाई तत्काल पक्राउ गरी कानुनी कारबाही गर्न माग गरेका छन्। उनका अनुसार सेन्दाङमाथि 7 भदौ पार्टीको जिल्ला बैठक सकेर गाउँ फर्किने क्रममा सदरमुकाम नजिकै तेक्मे डाँडामा केही अराजक समूहले साङ्गीतिक आक्रमण गरेका थिए। सो आक्रमण गम्भीर घाइते भएकी सेन्दाङ हाल झापा स्थित बीएनसी अस्पतालमा उपचाररत छन्। भट्टराईले सार्वजनिक स्थल र जनप्रतिनिधिमाथि गरिएको कुटपिट शान्ति सुरक्षामा गम्भीर चुनौती दिएको भन्दै घटना घोर निन्दा र भर्त्सना गरेका छन्। साथै उनले घाइते वडाध्यक्ष तत्काल उचित उपचारको व्यवस्था मिलाउन पनि सरकारसँग माग गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को दुःखद खबरतर्फ लागौँ। रौतहटको माधव नारायण नगरपालिका 2 की 36 वर्षीय रुबी कुमारी शाहको हत्या प्रकरण अनुसन्धान सोही भारततिर सोझिएको छ। भारतमा हत्या गरेर शव सुटकेसमा कोची नेपाल पठाएको आशंका प्रहरीले गरेको छ। शनिबार बेलुका करिब 6 बजे माधवपट्टि स्थित डेराबाट गौर बजार गएकी रुबी बेपत्ता भएकी थिइन्। आज बिहान सुटकेसबाट प्याक गरेर फालेको अवस्थामा उनको शव गौर नगरपालिका 9 मुडबाल गेट स्थित सडकमा बेवारिसी अवस्थामा भेटिएको प्रहरीका स्थानीयले हिजो राति 10 बजे नै बेलबुछुवाको प्रहरी चौकीमा फोन गरेर डोरीले बाँधिएको अवस्थामा सुटकेस फेला परेको सूचना दिएका थिए। सूचना पाएर पुगेको प्रहरीले रातभरि उक्त शङ्कास्पद सुटकेसलाई पहरा दिएर बसिरह्यो। बिहान सुटकेस खानतलासी गर्दा शवलाई लुगा जसरी पट्टाएर कोचिएको अवस्थामा फेला परेको हो। रौतहट प्रहरी प्रवक्ता डीएसपी राजु कार्कीका अनुसार शरीरमा बाहिर चोट देखिँदैन, नाकमा मात्रै थोरै रगत भए जस्तो अवस्थामा हात खुम्चाएर प्याक गरिएको उनले जानकारी दिए। सुटकेस भित्र युवतीको शव देख्दा प्रहरी नै आत्तिएका थिए। रुबीको विवाह भारतमा भएको थियो। उनी 4 वर्षीय छोरा पढाउन माधवपट्टिमा डेरा गरेर बस्दै आएकी थिइन्। उनले शनिबार बेलुका 6 बजे आमालाई फोन गरेर बजारबाट केही सामान ल्याउनु पर्ने छ भनेर सोधेकी थिइन्, तर आमाले केही ल्याउन नपर्ने जवाब दिइन्। रुबीको डेराबाट गौर बजार करिब 1 किलोमिटर दूरी छ भने शव भेटेको स्थान डेराबाट 5 किलोमिटर टाढा छ। शव फेला परेको स्थानबाट अरू 5 किलोमिटर दूरी नेपाल भारत सीमा पर्छ। रुबीलाई गौरबाट अपहरण गरेर भारतमा लगी हत्या पश्चात शव नेपालमा ल्याएर फालेको आशंका प्रहरीले प्रारम्भिक अनुसन्धान गरेको छ। दर्शकवृन्द, रुबीको मोबाइल भेटिएको छैन। हत्या र पेशेवर हुन सक्ने प्रहरीको विश्लेषण रहेको छ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। यसपटकको हरितालिका तीज भदौ 10 गते मङ्गलबार दिन परेको छ। हरितालिका तीज पर्वको अवसर पशुपति क्षेत्र भक्तजनको भिडलाई सहज बनाउन पशुपति क्षेत्र विकास कोषले कडा ट्राफिक नियम लागू गरेको छ। मेलाको अवधि पुरा पशुपति क्षेत्र सवारी निषेधित क्षेत्र बनाइएको छ। दर्शकवृन्द, सर्वोच्च अदालत 2080 साल माघ 7 गते आदेश अनुसार उमाकुण्ड दक्षिण मूर्ति मा स्नानघर पश्चिम भुवनेश्वर गौशाला र वनकाली क्षेत्रमा साधारण सवारी प्रवेशमा पूर्ण रोक लगाइएको छ। दमकल, एम्बुलेन्स तथा सब वाहनलाई मात्र अनुमति दिइनेछ। पार्किङको लागि भक्तजनले तिलगङ्गा आँखा अस्पताल खुला क्षेत्र, सिवल चौर, गुहेश्वरी पारीका खाली स्थानमा सवारी राख्न सक्नेछन्। कोष कार्यालय परिसर र अमालकोट कचहरी परिसरमा पर्व सम्बन्धी सवारीहरू राखिनेछन् भने भण्डारखाल पूर्व पार्किङ क्षेत्रमा सरकारी तथा विशिष्ट व्यक्तिहरूका सवारी राख्न दिइनेछ। पशुपति क्षेत्र विकास कोषले सबै श्रद्धालुलाई सार्वजनिक यातायात प्रयोग गर्न र पैदल यात्रा गर्न आग्रह गरेको छ। साथै अदालतको आदेश कार्यान्वयनमा सबैको सहयोग आवश्यक रहेको पनि बताएको छ।